So hey guys, welcome back to MNR's Computers Training Centers. यो चाहिँ MNR computer training centres हो। हाम्रो लागि हामीले अहिले केही सिट्सहरू एभाइलेबल राखेका छौँ। अहिले ट्युसन क्लासहरू छैनन्। क्लास 10मा खालै बसेका जति पनि छन् उनीहरूलाई चाहिँ हामी के भन्छौँ भने, खालै बसेका जति पनि छन् उनीहरूलाई के भन्छौँ भने आउने, भिजिट गर्ने, अन्डरस्ट्यान्ड गर्ने, एमएनआरको बारेमा बुझ्ने। एमएनआरको ओभरअल पर्फर्मेन्सहरू 98% प्लस छ। ट्रेनिङमा ए और ए प्लस ग्रेड मात्रै एमएनआरले इस्यु गर्छ। ध्यान दिने, मैले माथि राखेको पनि छु, तपाईँले यतातिर बाहिर पोस्टर्स ब्यानर पनि देख्नुहुन्छ। ए ए प्लस भन्नुको मतलब तपाईँलाई आयो भने मात्रै सर्टिफिकेट मिल्छ। ओके, सो यदि आएन भने चाहिँ सर्टिफिकेट इस्यु हुँदैन, right? We are not delivering any certificate to any student who is not passing the exam, right? त्यो चाहिँ हामी चाहिँ प्लान गरेर आउँछौँ। You need to pass the test for getting the certificate because we have minimum A or A plus grade, right? त्योभन्दा हाम्रो तल ग्रेड हामी दिँदैनौँ, राइट? सो त्यो चाहिँ बुझिराख्ने। अनि नेक्स्ट कुरो यतातिर चाहिँ तपाईँको ट्रेनिङमा चाहिँ एउटा काठमाडौँ जानै पर्दैन, ग्यारेन्टी दिन्छु म है, म आफै ग्यारेन्टी दिन्छु। यतातिर त्यो हाई लेभलको दिइरहेको छु। मलाई फी चित्त बुझेको छैन यहाँको है, तैपनि मैले एउटा नर्मल फीमा राखिरहेको छु। तर यतातिर चाहिँ मैले स्टुडेन्टहरू चाहिँ देखेको छैन, काम सिक्ने स्टुडेन्ट चाहिँ नेपालमा छैन है। धेरै रेयर केसमा यति बेकार सिचुएसन नेपालको मैले सायदै कुनै देशमा होला, यति बेकार सिचुएसन छ नेपालको। त्यो चाहिँ म तपाईँलाई अहिले बताइदिइरहेको छु, किनभने ट्रेनिङमा चाहिँ मान्छेहरूले चाहिँ इन्भेस्ट गर्छ, स्टुडेन्टहरू, बच्चाहरू भए, प्यारेन्ट्सहरू भए, अनि एक्टिभ हुन्छ है कुनै पनि देशको। नेपालको त्यस्तो सिचुएसन छैन, सायदै नेपालको पोलिटिकल सिचुएसन राम्रो छैन है, जब्स मार्केट राम्रो छैन, त्यो पनि हुनसक्छ। वेल, के भन्छु भने तपाईँको लागि चाहिँ यतातिर बेसिक सिक्नु छ भने चाहिँ मैले भनिसकेँ, हामीसँग जो किताब बनायो भने 1000 पेजभन्दा माथि जान्छ है। बेसिकमा यति कन्टेन्ट हामीसँग छ। स्टुडेन्टले जति फास्ट सिक्छ त्यति बढी कन्टेन्ट हामी एड गर्छौँ बेसिकमै, एडभान्स लेभल कन्टेन्ट सिक्नु पाउँछ। त्यो चाहिँ सायदै इम्पोसिबल होला अरू ठाउँको लागि है। सो वेल, थोडा आइडिया दिन्छु। एमएनआरले सर्टिफिकेटको लागि एउटा रुल निकालेको छ। तपाईँको सर्टिफिकेट प्राप्त गर्नको लागि you guys need to get A or A plus grade. त्यसको लागि तपाईँको लागि हामीले प्रोपर ट्रेनिङ गराउँछौँ है। त्यो नमिल्दासम्म तपाईँलाई सर्टिफिकेट इस्यु एमएनआरले गर्दैन, त्यो रुल हामीले अहिले राखेका छौँ है। सो वेल, अब तपाईँको लागि चाहिँ नेपाली टाइपिङको कुरो गर्नेछौँ, right? So we have the two different kinds of Nepali typing and four fonts. चारवटा फन्ट्स छन्। एउटा यो चाहिँ तपाईँको युनिकोडबाट गराएर हुन्छ, यो चाहिँ तपाईँको प्रिटी फन्टबाट गराएर हुन्छ। अब यसको कारण पनि छ किन गराएर छ भने है। स्टुडेन्ट वाइज हामीले गरेर हुन्छौँ। टुल्सहरू हामीले यदि जब बेस्ड कन्सेप्टहरू एड गरेर आउँछौँ। तपाईँले यदि ग्राफिक डिजाइनिङमा गर्नु छ भने चाहिँ हामीले डिप्लोमाका स्टुडेन्टहरूलाई पनि हामीले यदि त्यस फिल्डमा काम गर्न चाहन्छ भने उसमा हामीले एक्स्ट्रा टुलहरू एड गरेर आउँछौँ। यतातिर कन्सेप्टहरू इमोजी आइकनदेखि लगेर चाहिँ डिजाइनिङ कामहरू चाहिँ तपाईँको सबै गर्नुहुन्छ, right? Normally ID card designs, okay, logo designs, right, banner designs, right, so certificate designs, okay. So well, एमएनआरले तपाईँलाई सर्टिफिकेट चाहिँ देखाएको हुनुपर्छ। यो चाहिँ सिम्पल फर्मेट छ, okay. Let me show you the simple format. So बेसिकमै यस्तो क्रिएट गर्न सकियो भने चाहिँ त्योभन्दा बढी के हुनसक्छ है, त्यो चाहिँ हामी सिकाएर आउँछ एमएनआरले। त्यसैले एमएनआरले धेरै डिस्कसन, धेरै बार्गेनिङ, धेरै मार्केटिङमा टाइम वेस्ट गर्दैन। एमएनआरमा चाहिँ त्यही भनिसकेँ मैले। यो चाहिँ एकदमै गलत ठाउँमा एमएनआर खोलेका छौँ हामीले, त्यो चाहिँ म भन्छु, किनभने चाहिँ यो गाउँमै भयो है। त्यसैले जति पनि छन् अब सिटी एरियामा भयो भने यसको भ्यालु अलग हुन्थ्यो है। एमएनआरको ओभरअल पर्फर्मेन्स रिजल्टको कुरा गऱ्यौँ भने 98% प्लस रिजल्ट छ एमएनआरको ट्युसनमा है। एकाडेमिक पर्फर्मेन्स रिजल्ट हेऱ्यो भने चाहिँ ट्रेनिङमा पनि 100% छ गाइज है। अहिलेसम्म हामीले कुनै पनि ट्रेनिङ स्टुडेन्टहरूलाई चाहिँ लगभग आफ्नो तर्फबाट 100% दिने प्लान गरेका छौँ। ग्रेड सिस्टम भनेको चाहिँ मैले भनिसकेँ ए और ए प्लसभन्दा तल ग्रेड चाहिँ एमएनआरले दिँदैन है। त्यो चाहिँ तपाईँको पर्फर्मेन्स वाइज हामीले दिएर आउँछौँ। सो यसलाई जति हुन्छ सेयर गर्ने। अब नयाँ नयाँ जो छन् है, क्लास 12को पनि इक्जाम दिइसकेपछि चाहिँ आउन सकिन्छ। बिसिएका ट्युसन्सहरू पनि हाम्रो चालु हुन्छ। यो पालिदेखि क्लास 12को ट्युसन चालु हुनेछ। साइन्सदेखि लगेर सबै म्यानेजमेन्टको लागि चाहिँ म्याथमेटिक्स र केही टफ सब्जेक्टहरू हामी राख्नेछौँ। जति हुन्छ सेयर गर्ने। मैले भनिसकेँ, म केही टाइम बिजी थिएँ। मैले 10 दिनदेखि मैले यतातिर मार्केटिङ पनि गरेन, केही पनि गरेन है। त्यसै पनि एमएनआरले चाहिँ मार्केटिङ गर्दैन, धेरै कम, नर्मली मार्केटिङ्सहरू धेरै कम प्लानिङ गर्छ, ओके। त्यसैले जति हुन्छ यसलाई सेयर गर्ने, यसैबाट चाहिँ हामीले बुझ्ने गर्छौँ, राइट।
यसलाई जति हुन्छ सेयर गर्ने अनि ट्रेनिङ गर्न चाहने मान्छेले चाहिँ आउन सक्छ। म के भन्छु भने नेपालको सिचुएसन्सहरू धेरै खराब छ है। मैले भनिसकेँ, मैले यतातिर हेर्दाखेरि चाहिँ मलाई लागेन म नेपालमा छु भनेर है। यति बेकार सिचुएसन्सहरू, स्टुडेन्टहरू ट्रेनिङ्सहरू नगर्ने रहेछ यतातिर। अनि केही स्किल्सहरू केही नसिक्ने, खालि विदेश जाने, लेबरी गर्ने त्यस्तो टाइपको मात्रै है। त्योभन्दा बढी माथिल्लो सोच चाहिँ देखेन मैले। यदि त्यस्तो छ भने चाहिँ फेरि गाह्रो छ नेपालीलाई है। जति हुन्छ स्किल सिक्ने, स्किल सिकेर फेरि नेपालमा के गर्ने या कहीँ पनि जाने, स्किल सिकेर राम्रो पोस्टमा काम गर्ने भन्ने चाहन्छु है। यसलाई चाहिँ सबैलाई त्यो रिक्वेस्ट चाहिँ हामी गर्छौँ, जति हुन्छ यसलाई सेयर गर्नु होला। So hey guys, welcome back to MNR's Computers Training Centers। यो चाहिँ एमएनआर कम्प्युटर ट्रेनिङ सेन्टर्स हो। हाम्रो लागि हामीले अहिले केही सिट्सहरू एभाइलेबल राखेका छौँ। अहिले ट्युसन क्लासहरू छैनन्। क्लास 10मा खालै बसेका जति पनि छन् उनीहरूलाई चाहिँ हामी के भन्छौँ भने, खालै बसेका जति पनि छन् उनीहरूलाई के भन्छौँ भने आउने, भिजिट गर्ने, अन्डरस्ट्यान्ड गर्ने, एमएनआरको बारेमा बुझ्ने। एमएनआरको ओभरअल पर्फर्मेन्सहरू 98% प्लस छ। ट्रेनिङमा ए और ए प्लस ग्रेड मात्रै एमएनआरले इस्यु गर्छ। ध्यान दिने, मैले माथि राखेको पनि छु, तपाईँले यतातिर बाहिर पोस्टर्स ब्यानरमा पनि देख्नुहुन्छ। ए ए प्लस भन्नुको मतलब तपाईँलाई आयो भने मात्रै सर्टिफिकेट मिल्छ। ओके, सो यदि आएन भने चाहिँ सर्टिफिकेट इस्यु हुँदैन, right? We are not delivering any certificate to any student who is not passing the exam, right? त्यो चाहिँ हामी चाहिँ प्लान गरेर हुन्छौँ। You need to pass the test for getting the certificate because we have minimum A or A plus grade, right? त्योभन्दा हाम्रो तल ग्रेड हामी दिँदैनौँ, राइट? सो त्यो चाहिँ बुझिराख्ने। अनि नेक्स्ट कुरो यतातिर चाहिँ तपाईँको ट्रेनिङमा चाहिँ एउटा काठमाडौँ जानै पर्दैन, ग्यारेन्टी दिन्छु म है, म आफै ग्यारेन्टी दिन्छु। यतातिर त्यो हाई लेभलको दिइरहेको छौँ। मलाई फी चित्त बुझेको छैन यहाँको है, तैपनि मैले एउटा नर्मल फीमा राखिरहेको छु। तर यतातिर चाहिँ मैले स्टुडेन्टहरू चाहिँ देखेको छैन, काम सिक्ने स्टुडेन्ट चाहिँ नेपालमा छैन है। धेरै रेयर केसमा यति बेकार सिचुएसन नेपालको मैले सायदै कुनै देशमा होला, यति बेकार सिचुएसन छ नेपालको। त्यो चाहिँ म तपाईँलाई अहिले बताइदिइरहेको छु। किनभने ट्रेनिङमा चाहिँ मान्छेले चाहिँ इन्भेस्ट गर्छ, स्टुडेन्टहरू, बच्चाहरू भए, प्यारेन्ट्सहरू भए, अनि एक्टिभ हुन्छ है कुनै पनि देशको। नेपालको त्यस्तो सिचुएसन छैन, सायदै नेपालको पोलिटिकल सिचुएसन राम्रो छैन है, जब्स मार्केट राम्रो छैन, त्यो पनि हुनसक्छ। वेल, के भन्छु भने तपाईँको लागि चाहिँ यतातिर बेसिक सिक्नु छ भने चाहिँ मैले भनिसकेँ, हामीसँग जो किताब बनायो भने 1000 पेजभन्दा माथि जान्छ है। बेसिकमा यति कन्टेन्ट हामीसँग छ। स्टुडेन्टले जति फास्ट सिक्छ त्यति बढी कन्टेन्ट हामी एड गर्छौँ बेसिकमै, एडभान्स लेभल कन्टेन्ट सिक्नु पाउँछ। त्यो चाहिँ सायदै इम्पोसिबल होला अरू ठाउँको लागि है। सो वेल, थोडा आइडिया दिन्छु। एमएनआरले सर्टिफिकेटको लागि एउटा रुल निकालेको छ। तपाईँको सर्टिफिकेट प्राप्त गर्नको लागि you guys need to get A or A plus grade। त्यसको लागि तपाईँको लागि हामीले प्रोपर ट्रेनिङ गराउँछौँ है। त्यो नमिल्दासम्म तपाईँलाई सर्टिफिकेट इस्यु एमएनआरले गर्दैन, त्यो रुल हामीले अहिले राखेका छौँ है। सो वेल, अब तपाईँको लागि चाहिँ नेपाली टाइपिङको कुरो गर्नेछौँ, right? So we have the two different kinds of Nepali typing and four fonts। चारवटा फन्ट छन्। एउटा यो चाहिँ तपाईँको युनिकोडबाट गराएर हुन्छ, यो चाहिँ तपाईँको पृथ्वी फन्टबाट गराएर हुन्छ। अब यसको कारण पनि छ किन गराएर छ है। स्टुडेन्ट वाइज हामीले गरेर हुन्छौँ। टुल्सहरू हामीले यदि जब बेस्ड कन्सेप्टहरू एड गरेर हुन्छौँ। तपाईँले यदि ग्राफिक डिजाइनिङमा गर्नु छ भने चाहिँ हामीले डिप्लोमाका स्टुडेन्टहरूलाई पनि हामीले यदि त्यस फिल्डमा काम गर्न चाहन्छ भने उसमा हामीले एक्स्ट्रा टुलहरू एड गरेर हुन्छौँ। यतातिर कन्सेप्टहरू इमोजी आइकनदेखि लगेर चाहिँ डिजाइनिङ कामहरू चाहिँ तपाईँको सबै गर्नुहुन्छ, right? Normally ID card designs, okay, logo designs, right, banner designs, right, so certificate designs, okay. So well, एमएनआरले तपाईँलाई सर्टिफिकेट चाहिँ देखाएको हुनुपर्छ। यो चाहिँ सिम्पल फर्मेट छ, okay. Let me show you the simple format। So बेसिकमै यस्तो क्रिएट गर्न सकियो भने चाहिँ त्योभन्दा बढी के हुनसक्छ है, त्यो चाहिँ हामी सिकाएर आउँछ एमएनआरले। त्यसैले एमएनआरले धेरै डिस्कसन, धेरै बार्गेनिङ, धेरै मार्केटिङमा टाइम वेस्ट गर्दैन। एमएनआरमा चाहिँ त्यही भनिसकेँ मैले। यो चाहिँ एकदमै गलत ठाउँमा एमएनआर खोलेका छौँ हामीले, त्यो चाहिँ म भन्छु, किनभने चाहिँ यो गाउँमै भयो है। त्यसैले जति पनि छन् अब सिटी एरियामा भयो भने यसको भ्यालु अलग हुन्थ्यो है। एमएनआरको ओभरअल पर्फर्मेन्स रिजल्टको कुरा गरौँ भने 98% प्लस रिजल्ट छ एमएनआरको ट्युसनमा है। एकाडेमिक पर्फर्मेन्स रिजल्ट हेऱ्यो भने चाहिँ ट्रेनिङमा पनि 100% छ गाइज है। अहिलेसम्म हामीले कुनै पनि ट्रेनिङ स्टुडेन्टहरूलाई चाहिँ लगभग आफ्नो तर्फबाट 100% दिने प्लान गरेका छौँ। ग्रेड सिस्टम भनेको चाहिँ मैले भनिसकेँ, ए और ए प्लसभन्दा तल ग्रेड चाहिँ एमएनआरले दिँदैन है। त्यो चाहिँ तपाईँको पर्फर्मेन्स वाइज हामीले दिएर आउँछौँ।
सो यसलाई जति हुन्छ सेयर गर्ने। अब नयाँ नयाँ जो छन् है, क्लास 12को पनि इक्जाम दिइसकेपछि चाहिँ आउन सकिन्छ। बिसिएका ट्युसन्सहरू पनि हाम्रो चालु हुन्छ। यो पालिदेखि क्लास 12को ट्युसन चालु हुनेछ। साइन्सदेखि लगेर सबै म्यानेजमेन्टको लागि चाहिँ म्याथमेटिक्स र केही टफ सब्जेक्टहरू हामी राख्नेछौँ। जति हुन्छ।